नेपाल र कुवेत बीचको यो खेलमा पहिलो बलिङ गर्दैछन् करण केसीले आफ्नो पहिलो बलमा विकेट लिएका छन्। करण केसीले पहिलो बलमै विकेट लिएका छन्। नेपालको लागि पहिलो विकेट करण केसीले आफ्नो पहिलो बलमा लिएका हुन्। करण केसीले पहिलो विकेट लिएका छन्। दोस्रो ओभरको पहिलो बलमा उनले विकेट लिएका हुन्। यो सँगै नेपालले 1.1 ओभरमा 6 रन दिएर 1 विकेट लिएको छ। बसन्त रेग्मी पाँचौं ओभर छैठौं ओभरमा बलिङ गर्न आएका छन् र आफ्नो पहिलो बलिङ गर्दैछन् र यो विकेट झरेको छ, विकेट झरेको छ कुवेतको। यहाँ देख्न सक्छौं निकै नै उत्कृष्ट बलिङ गरेका छन् बसन्त रेग्मीले नेपालको लागि। उनले आफ्नो पहिलो बलमा, यो खेलको पहिलो बलमा, छैठौं ओभरको पहिलो बलमा उनले विकेट लिइदिएका छन्। अगाडि बढेर हिर्काउन चाहन्थे कुवेतका खेलाडी, तर त्यो मौका दिएनन् बसन्तले।
आउट गराउन जरुरी छ। सायद सन्दीप लामिछानेको अर्को ओभरको पहिलो बलमा सायद सन्दीप लामिछानेले आउट गराउँछन् कि हेर्न बाँकी रहेको छ।
बसन्त आफ्नो पहिलो बल ओभरको अन्तिम बल गर्दैछन् र उनले फेरि पनि विकेट लिएका छन्, फेरि पनि विकेट लिएका छन्।
आफ्नो अन्तिम बल यहाँ हावामा खेलेका छन्, त्यहाँ फिल्डर छन् त।
क्याच आउट शरद भेषवाकरले बाउन्ड्री लाइन नजिकै क्याच आउट गरिदिएका छन्
ओहो, यस उत्कृष्ट क्याच, यहाँनिर उत्कृष्ट क्याचको नमुना पेश भएको छ। यहाँनिर शरद भेषवाकरले उत्कृष्ट क्याच गर्दै आउट गराएका छन्।
र बसन्त रेग्मीले 9 रन दिएर एक ओभरमा 2 विकेट लिइसकेका छन्।
धेरै नै राम्रो सुरुवात, धेरै नै राम्रो सफलता। आदमनलाई आउट गराएका छन् यहाँनिर बाउन्ड्री लाइनमा तैनात।
फेरि हेरौँ यसलाई रिप्लेमा,
यहाँनिर शरद भेषवाकरले एकदम ओहो धेरै नै राम्रो।
निकै नै उत्कृष्ट क्याच गरेका छन् शरद भेषवाकरले। सन्दीप लामिछाने आफ्नो बलिङ गर्दैछन्। दोस्रो ओभरको तेस्रो बल र यो क्याच आउट भएको छ। कप्तान पारस खड्काले क्याच आउट गरेका छन्। सन्दीप लामिछानेको पहिलो ओभरमा 9 रन दिएका थिए भने दोस्रो ओभरको तेस्रो बलमा सन्दीप लामिछानेले विकेट लिएका छन्। यो तपाईहरु फेरि हेर्नुहोस् रिप्लेमा, कप्तान पारस खड्काले क्याच आउट गरिदिएका छन् र नेपालले 4 विकेट लिइसकेको छ 8.3 ओभरमा र 63 रन रहेको छ कुवेतको। नेपाली दर्शकहरू सिंगापुरको खेल मैदानमा सन्दीप लामिछाने दोस्रो ओभरको अन्तिम बल गर्दैछन् र यो पनि फेरि क्याच आउट भएको छ। पारस खड्काले क्याच आउट गरिदिएका छन् फेरि पनि र सन्दीप लामिछानेले दोस्रो विकेट लिएका छन्। उनले 2 ओभर बलिङ गर्दा 15 रन दिएका छन् र 2 विकेट लिएका छन्। यो ओभरमा उनले जम्मा 6 रन दिएर 2 विकेट लिएका छन्। बोहराले बलिङ गरेका थिए र यो क्याच आउट भएको छ। यो हामी देख्न सक्छौं बोहराको दोस्रो ओभरको अन्तिम बलमा उनले गरेको बलिङमा क्याच आउट भएका छन् मोहम्मद असलाम। सन्दीप लामिछाने आफ्नो चौथो ओभरको पाँचौं बल गर्दैछन्, पाँचौं बल गर्दैछन् र उनले फेरि क्याच आउट, कप्तान पारस खड्काले क्याच आउट गरिदिएका छन् र यो सँगै सन्दीप लामिछानेले 3 विकेट लिएका छन्, 21 रन दिएका छन् अहिलेसम्म 3.5 ओभरमा। सन्दीप लामिछानेको यो विकेटमा पारस खड्काले सजिलै क्याच आउट गरिदिएका छन् र सन्दीप लामिछानेले 3 विकेट लिएका छन्। बसन्त रेग्मी आफ्नो अन्तिम बल गर्दैछन् यो खेलको र अगाडि बढेर हान्न चाहन्थे तर कप्तान पारस खड्काले क्याच आउट गरिदिएका छन्। आज कप्तान पारस खड्काले धेरैभन्दा धेरै क्याच गरिसकेका छन्, हामी देख्न सक्छौं निकै उत्कृष्ट क्याचिङ गरेका छन् र बसन्त रेग्मीले आफ्नो अन्तिम बलमा समेत विकेट लिएका छन् र 4 ओभरमा 20 रन दिएर 3 विकेट लिएका छन्। यो हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलमा यस्तै यस्तै नयाँ नयाँ सामग्रीहरूको लागि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
Casey pulls away from the Balestier Road end.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु। करण केसीले बलिङ गर्दैछन् र करण केसीले यो बलमा विकेट गएको छ।
Bowling to Amanullah, it's skied. Sompal Kami comes around, makes it look easy.
फेरि पनि Sompal कामीले बललाई क्याच आउट गरिदिएका छन् सोमपाल कामीले र 3.2 over bowling गर्दा 28 रन दिएर 2 विकेट लिएका छन्।
And another wicket perishes.
करण केसीले यो बल फेरि हेरौँ, निकै अगाडि बढेर सोमपाल कामीले राम्रो फिल्डिङ गरेका छन् र यहाँ क्याच आउट गरिदिएका छन्।
This really is not very intelligent cricket by Kuwait.